दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। नेपाल भौगोलिक रूपमा भूपरिवेष्टित राष्ट्र भए पनि प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। विशाल छिमेकी भारत र चीनको तुलनामा आकारमा सानै मुलुक भए पनि हिमालदेखि तराईसम्म पाइने विविधतापूर्ण हावापानीका कारण नेपालले संसारभरका प्रकृति प्रेमीहरूलाई लोभ्याउने सामर्थ्य राख्छ। यहाँ पाइने विभिन्न वनस्पति, फूल, लहरा, जनावर, कीटपतङ्ग, चराचुरुङ्गी तथा झरना, खोलानाला, पहाड, पर्वत, कन्दराले गर्दा नेपाल साँच्चै विश्वको विशाल मुलुक हो भन्नमा सङ्कोच मान्नुपर्ने अवस्था छैन। यसरी भूपरिवेष्टित मुलुक भनेर मनलाई साँगुरो बनाउनु कति पनि आवश्यक छैन, किनकि हामी गर्वका साथ भन्न सक्छौँ नेपाल प्राकृतिक र जैविक विविधताको धनी विश्वकै एकमात्र मुलुक हो। यही मुलुकभित्र रहेको प्रदेश नम्बर 3 अन्तर्गत सिन्धुपाल्चोक जिल्लामा रहेको हेलम्बु गाउँपालिका यसैको एउटा उदाहरण बनेको छ। राज्य पुनः संरचनापछि सिन्धुपाल्चोक जिल्लालाई 3वटा नगरपालिका र 9वटा गाउँपालिका गरी 12वटा स्थानीय तहमा विभाजन गरिएको छ। तिनै 9वटा गाउँपालिका मध्ये हेलम्बु गाउँपालिका एक हो। राज्य पुनः संरचनासँगै साबिकका 5वटा गाविस हेलम्बु, किउल, पाल्चोक, महाङ्काल र इचोकलाई मिलाएर हेलम्बु गाउँपालिका गठन गरिएको हो। गाउँपालिकालाई 7 वडामा विभाजन गरिएको छ। हेलम्बु गाउँपालिकाको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत, दक्षिणमा मेलम्ची नगरपालिका, उत्तर पूर्वमा नुवाकोट जिल्ला र पश्चिममा पाँचपोखरी गाउँपालिका रहेका छन्।
हेलम्बु, किउल, इचोक, महाङ्काल, पाल्चोक त्यो 5वटा गाविसहरू मिलेर हाम्रो हेलम्बु गाउँपालिका बनेको हो। र हेलम्बु गाउँपालिकाको हाम्रो भूगोल अलिकति ठुलो एरिया छ, 286.26 वर्ग मिटर उसमा फैलिएको छ। र यो तल्लो बेल 1000 मिटरदेखि गएर हामी 1-2 घन्टामै गाडीमा चलेर तपाईँको 3500 मिटरमा नै हामी पुग्न सक्छौँ। र हामी यसको हाइट सबभन्दा हाइट चाहिँ हामी झन्डै 6000 हाराहारीमा यो काङजला गोसाइकुण्डको रेन्ज छ। त्यो एउटै गाउँपालिका 1000 मिटरदेखि त्यति हाइट भएको मलाई लाग्छ। यो हाम्रो हेलम्बु एउटा विशेषता नै होला। र हाम्रो यो अहिले देशको राजधानीको खानेपानी लाने यो खानेपानीको मुहान पनि यो हेलम्बु गाउँपालिकामा नै पर्छ। र त्यस कारणले यो अलिकति तल्लो बेगमा खेती यो धानहरू फल्छ भने आलु माथिल्लो भेगमा आलुहरू फल्ने त्यसरी छ। यहाँको मिश्रित यहाँको कम्युनिटीहरू मिश्रित छ। माथिल्लो भेगमा योल्मो कम्युनिटीहरू बस्छ, बिचको भेगमा हाम्रो तामाङ कम्युनिटीहरू बस्छ, तल्लो भेगमा क्षेत्री ब्राह्मण समुदाय कम्युनिटीहरू बस्छ र हाम्रो दलित कम्युनिटी र गुरुङ कम्युनिटीहरू थोरै थोरै छ, त्यसरी छ। र हाम्रो यहाँ झनै सरकारी स्कुलहरू मावि स्कुल 10वटा छ र आधारभूत गरेर जम्मा 35वटा जति विद्यालयहरू छ। र त्यस कारणले हाम्रो स्वास्थ्य हस्पिटलहरू अहिलेसम्म छैन, किन स्वास्थ्य संस्थाहरू मात्र छ। हस्पिटल चाहिँ यो साल स्वीकृत भएको छ, हामी यो साल निर्माण अगाडि बढाउँछौँ। र खासमा भन्दाखेरि र यही हो। र एउटा चाहिँ यो हेलम्बु पहिलेदेखि नै पर्यटकीय क्षेत्र हो। र यहाँ चाहिँ हाम्रो यहाँबाट गोसाइकुण्ड जाने, यहाँबाट काङजला पास भएर लाङटाङ जाने देखि लिएर यहाँको चाहिँ अनि धार्मिक हिसाबले पनि अलिक महत्त्वपूर्ण ठाउँ हो यो। किनभने यो पहिले यहाँ हाम्रो बुद्धिस्टहरूको गुरु रिम्पोछेले पनि यहीँ तपस्या गरेर बसेको ठाउँ र मिलारेपाले पनि यहीँ तपस्या गरेर बस्नुभएको ठाउँ। हाम्रो हिन्दू कम्युनिटीको लागि यहाँ पाल्चोक जयबागेश्वरी मन्दिर पनि यहाँ नजिकै छ। र त्यस कारणले धार्मिक हिसाबले हरेक हिसाबले महत्त्वपूर्ण रहेको गाउँपालिका हो।
कोरोना भाइरसका कारण सिङ्गो धरती युद्ध मैदान जस्तै भएको छ। आज मानव जातिले कोरोना महामारीको कारण एउटा अकल्पनीय परिस्थितिको सामना गरिरहेको छ। संसारका सबैजसो मुलुकहरूमा फैलिरहेको यस महामारीबाट हाम्रो देश नेपाल पनि अछुतो रहन सकेन। संक्रमित भएकाहरूलाई पत्ता लगाई उपचार भइरहेको अवस्था छ। सरकारले लिएको नीति र चालेको कदमहरू त्यति प्रभावकारी नभएकोले यो कोरोना सीमित रहन सकेन। अब पनि सतर्कता अपनाएन भने झन जटिल परिस्थिति बन्न सक्ने भएकाले सबैले स्वास्थ्यमा आवश्यक ध्यान दिनु जरुरी छ। कुनै भावनामा बगेर होइन, बरु यस रोगको गम्भीरतालाई मनन गर्दै रोगको रोकथाम, नियन्त्रण र उपचारमा नेपाल सरकारले चालेको कदमहरूलाई साथ दिनु पर्दछ। जनस्वास्थ्यलाई उच्च प्राथमिकतामा राखी संक्रमण फैलिएर परिस्थिति नियन्त्रण बाहिर नजाओस् भनेर नेपाल सरकारले पुरै देशमा लकडाउन पनि गरेको थियो। पछि लकडाउनको खुकुलोसँगै परिस्थिति झन गम्भीर बन्न पुग्यो। हाम्रो दैनिकी जीवनमा केही अप्ठ्याराहरू सिर्जना भएका छन्, तर पनि सबैले आफ्नो मात्र होइन, आफ्नो परिवार, छरछिमेक र समग्र समुदायको स्वास्थ्य र अमूल्य जीवन जोगाउन संयमित भएर घर बाहिर निस्किनु हुँदैन। अति आवश्यक काम बाहेक घरबाट बाहिर निस्किनु हुँदैन। आफ्नो आफ्नो घरमा बसेर सामाजिक दूरी कायम गरेमा यो रोगको रोकथाम गर्न सहज हुन्छ। हाम्रो संयमताले नै सिङ्गो समाज र राष्ट्रलाई कोरोना भाइरसबाट जोगाउन सकिने भएकाले सबैले यस पक्षमा ध्यान दिनु अति आवश्यक रहेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19ले हाम्रो अर्थतन्त्रलाई पनि प्रतिकूल प्रभाव पारेको छ। यसले सम्पूर्ण उद्योगधन्दा र व्यापार व्यवसायलाई नकारात्मक असर पुर्याएको छ। यस्तो परिस्थितिमा दैनिक ज्यालादारीबाट आफ्नो जीवनयापन गर्ने श्रमजीवीहरू सबैभन्दा बढी प्रभावित हुने अवस्था उत्पन्न भएको छ। यस्तै कारणलाई मध्यनजर गर्दै हेलम्बु गाउँपालिकाले हेल्प डेस्क लगायत 296 बेडको क्वारेन्टिन समेत निर्माण गरेको थियो। विभिन्न ठाउँमा रहनुभएको हेलम्बुवासीहरूलाई आफ्नो ठाउँमा आवश्यक सतर्कतासहित सुरक्षित गराउन हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा आफै दिनरात नभनी खटिरहनु भएको थियो।
हामीले के भन्छ भने जस्तै जब कोभिड 4 देखि सुरु भयो, सुरु हुने बित्तिकै पहिले त सुरुमा त के भयो भने सबै जसरी पनि यो क्वारेन्टाइनहरू निर्माण गर्ने, बाहिरबाट आएकोलाई क्वारेन्टाइनमा कसरी राख्ने त्यो कुरामै भरि ध्यान गयो। तर हामी हेलम्बु गाउँपालिकाले हामीले के गर्यौँ भने सुरुवातमै जस्तै अब भन्दा लकडाउन हुनु लाग्यो भन्ने बित्तिकै काठमाडौँ बस्ने बाहिर बस्ने मान्छेहरूको यता हेलम्बु आउने ठुलो चाप पऱ्यो। त्यो चापलाई नियन्त्रण गर्नको लागि हामीले हाम्रो सिमानामा यो तराङ मराङमा हामीले एउटा हेल्प डेस्क सुरुवात गरेर कम्तीमा फिभरहरू टेस्ट गर्ने, उहाँहरूको डिटेलमा कहाँ कहाँबाट आएको रहेछ त्यो लिने, त्यो कामहरू सुरुवात गर्यो। त्यो गर्ने बित्तिकै फेरि हामीले त्यसपछि चाहिँ के गरेर बाहिरबाट आएको मान्छेहरूलाई राख्नुपर्ने होला भनेर हामीले क्वारेन्टाइनको निर्माण गर्ने कुरामा लाग्यो र त्यसपछि लकडाउन पनि भयो। र लकडाउन भएर हामीले त्यो के अरे क्वारेन्टाइन निर्माण गर्दाखेरि के भयो भने कोही साथीहरूले एक ठाउँमा सेन्ट्रलाइज बनाउनुपर्छ भन्ने भयो। तर हामी हेलम्बु गाउँपालिकाले के सोच्यो भने अब त्यो टाइममा त एकदम सुरुवातमा त अहिले पो धेरै ठुलो सङ्ख्यामा के अरे कोरोना भयो, मान्छेहरूलाई डर हरायो। त्यो टाइममा त एकजना देखे बित्तिकै तपाईँको एकदम ठुलो डर। अनि त्यसपछि एउटा बस्तीको मान्छेलाई अर्को बस्तीमा लिएर राख्दाखेरि त्यहाँ हामीलाई किन रोग चाहिँ हाम्रो गाउँमा ल्याउने भनेर ठुलो तनाव थियो। त्यो तनावलाई गर्नलाई हामीले ठाउँ ठाउँमा जुन जुन विद्यालयहरू छ त्यो विद्यालयमा ठाउँ ठाउँको जुन कम्युनिटीको छ त्यो कम्युनिटीको त्यहीँ राख्ने भनेर हामीले धेरै झन्डै 296 जति बेड भएको त्यो क्वारेन्टाइन हामीले तयार गऱ्यो। त्यसपछि पछि त्यसलाई बिस्तारै बिस्तारै लिएर आएर त्यो क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या नि कम हुँदै आइसकेपछि हामीले त्यसलाई के भन्छ नि के अरे पछि अनि लकडाउन भयो। अनि लकडाउन हुने बित्तिकै हामी गाउँपालिकाले के सोच्यो भने सुरुवातमा लकडाउन हुने बित्तिकै त गाउँपालिका बाहिर हामी के अरे मान्छेहरू घरबाट बाहिरै ननिस्किने भन्ने खालकोमा भयो। तर मैले के निर्णय गरेँ भने हामी जनप्रतिनिधिहरू भनेको जनतालाई अप्ठ्यारो पर्दाखेरि मलाई रोग लाग्छ कि भनेर लुकेर बस्नको लागि हामीलाई जनताले हामीलाई भोट दिएको होइन। जनताले जुन बेला अप्ठ्यारो पर्छ त्यो टाइममा जनताको घरमा पुग्नको लागि हामीलाई जनताले भोट दिएको हो। त्यस कारणले हामी रोगदेखि डराएर हुँदैन, हामी त्यो पब्लिककोमा पुग्नुपर्छ। त्यो टाइममा उहाँहरूमा ठुलो डर थियो हैन। जस्तै कोभिड भने एकदम त्यो सुरुवातको भए एकदम यति डर थियो कि, यति त्यो डर थियो कि उहाँहरूलाई। त्यसकारण त्यो चिजलाई कम्तीमा त्यो कम्युनिटीमा पुगेर हामीले सहानुभूति मात्र दिनु सक्यो भन्यो भने त्यो उहाँहरूको हौसला बढ्छ भन्ने हिसाबले हामीले गाउँपालिकाले के गर्यो भने दुईटा डक्टर हामीले लिए गाउँपालिकाले। त्यसपछि त्यो डक्टरहरू र हाम्रो स्वास्थ्यको प्रमुखलाई सँगसँगै लिएर हेलम्बु गाउँपालिकाको कुनै पनि टोलमा नपुगेको ठाउँ छैन होला म, हैन। प्रत्येक टाइममा म चुनावको टाइममा भोट माग्दाखेरि कुनै टोलमा नपुगेको टोलमा समेत हामीले यो कोभिडको टाइममा हामीले पुग्यो। त्यो पुग्दाखेरि हामीले जस्तै कसैलाई अलिअलि ज्वरो आएछ भने ज्वरोको औषधि दिने, कसैलाई तपाईँको झाराबन्दाहरू लागेछ भने त्यसको औषधि दिने, डक्टरले चेक गरेर जुन रोग जुन चिज देख्छ त्यो सबैको औषधि दिने गरेर हामी गाउँ गाउँमा गयो। औषधिहरू गाडीमा बोकेर लिएर हामीले गाउँ गाउँमा पुऱ्यायो र त्यो पुऱ्याएको सँगसँगै हामीले के देख्यो गाउँ गाउँमा भने दीर्घरोगीहरूको फेरि ठुलो समस्या थियो। जस्तै यो हेलम्बु गाउँपालिकामा एउटा पनि मेडिकल छैन, हैन, र यहाँ एक ठाउँमा मात्रै छ र अर्को मेडिकल छैन। मेडिकलमा अब सबै लकडाउन भए दीर्घरोगीहरूले बिचरा लिइराखेको के हुँदो रहेछ भने जम्मा लिइराखेको भने औषधि भनेको एक महिनालाई 15 दिनलाई लिइराखेको हुँदो रहेछ। अनि दीर्घरोगीलाई एक महिना भने चाहिँ हामी 3 महिना भयो झनै त्यो 3 महिना लकडाउन हुँदाखेरि त यो दीर्घरोगीहरू यो कोभिडले भन्दा बढी क्षति चाहिँ यो दीर्घरोगीहरूलाई दीर्घरोगीको औषधि टुटेर हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर हामी गाउँपालिकाले प्रत्येक त्यो के अरे यो के अरे दीर्घरोगीहरूको डाटा सङ्कलन गर्यो र कति रहेछ भनेर अनि त्यो टोटल दीर्घरोगीलाई हामी गाउँपालिकाले पालिकाको मिटिङ बसेर दीर्घरोगीहरूलाई औषधि निःशुल्क खुवाउने भनेर हामी टोटल दीर्घरोगीहरूलाई औषधि घर घरमा पुर्याइदियो। काठमाडौँमा जाँदै ल्याउँदै घर घरमा पुर्याइदिने काम गर्यो।
कोरोना विरुद्धको लडाईँलाई सफल पार्न हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा, उपाध्यक्ष कोपिला पण्डित र प्रमुख प्रशासकीय अधिकृत भीमराज कोइराला यस्तो विषम परिस्थितिमा पनि उहाँहरू आफै खटिएर हेल्प डेस्क स्थापना गर्ने, गाउँ गाउँ टोल टोलमा डाक्टर लगेर दीर्घरोगीहरूलाई औषधि बाँड्ने र हेलम्बु गाउँपालिकाको अध्यक्षतामा कोरोना भाइरस रोगबाट जोगिने सम्बन्धी बैठक बस्ने जस्ता कार्यहरू दिनरात नभनी खटिरहनु भएको थियो। गाउँपालिकाको यस्तो कार्यप्रति हेलम्बुका बासिन्दाहरू एकदम खुसी छन्।
हेलम्बु गाउँपालिका खाद्यान्न अभाव हुने ठाउँ नभएको कारणले र यहाँ चाहिँ धेरैजसो चाहिँ उत्पादन राम्रो रूपमा हुने र खाद्यान्न र राहत वितरण गर्दाखेरि चाहिँ निकै खाद्यान्न लगायतका राहत जुन किसिमले वितरण गरिन्छ त्यसमा चाहिँ एउटा रोजगार आफै सृजना गरेर विभिन्न प्रधानमन्त्री रोजगार कार्यक्रम भयो, अन्य सङ्घ संस्थासित चाहिँ हामीले चाहिँ उहाँहरूसित चाहिँ सहकार्य गरेर चाहिँ रोजगार नै दिएर जो मान्छे बेरोजगार हुन्छ, खान पाउने अवस्था हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा विकास निर्माणको काममा लगाएर त्यसैबाट पैसा दिएर उहाँहरूले चाहिँ आफ्नो जीविका चलाउनु भएको छ। यसरी वितरण राहत वितरण गर्ने क्रममा चाहिँ भोलि पाउनेले चाहिँ नपाउने, नपाउनेले पाउने र विभिन्न ठाउँहरूमा हजुरहरूले पनि देखिरहनु भएको छ विभिन्न झडपहरू भइरहेका छन्, त्यसबारेमा चाहिँ विभेद भइरहेका छन्, लडाइँ झगडा भइरहेका छन्। त्योभन्दा त्यस्तो खानै नपाएर बस्ने हेलम्बुमा छैन र जो जति दैनिक कामकाज गरेर खानुपर्ने छ उहाँहरूलाई चाहिँ रोजगारी गाउँपालिकाले विभिन्न बाटाघाटा विभिन्न विकास निर्माणमा सहभागी गराएर अनि त्यही पैसाबाट चाहिँ उहाँहरूले आफ्नो गुजारा चलाइरहनु।
रोग लाग्नै नदिनु प्रमुख प्राथमिकता भए पनि रोग लागेको खण्डमा बिरामीहरूको उपचारको तयारीमा गाउँपालिकाले समुदायको स्वास्थ्यलाई निकै महत्त्व दिएको छ। गाउँपालिकाले स्वास्थ्य उपचारका लागि निशुल्क औषधि उपचारको व्यवस्था गरेको छ भने गाउँपालिकाभित्र रहेका दीर्घ रोगीहरूलाई निशुल्क औषधि, एम्बुलेन्स सुविधा जस्ता स्वास्थ्य संस्थाबाट स्थानीय समुदायले सेवा पाएका छन्।
हेलम्बु गाउँपालिकाले चाहिँ देशमै सुरु नहुँदाखेरि पनि हाम्रो हेलम्बु गाउँपालिकाले चाहिँ जब कोरोनाको महामारी फैलिँदै आयो, त्यसको विकराल रूप बाहिरबाट हाम्रो देश नेपालसम्म आइपुग्दाखेरि चाहिँ हामी पनि अब हेलम्बु गाउँपालिका सचेत हुनुपर्छ भन्ने हिसाबले चाहिँ कसैलाई रोग पनि नलागोस्, र कसैलाई केही पनि नहोस् भन्ने सोचले चाहिँ हाम्रो हेलम्बु गाउँपालिकाले चाहिँ सुरुमै गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा चाहिँ डक्टरहरू लगेर सबैलाई भनौँ न औषधिहरू बाँड्नेदेखि लिएर जो बिरामीले भनौँ न जस्तो खालको बिरामीलाई पनि हाम्रो गाउँपालिकाले चाहिँ औषधि वितरण गरेको थियो। घरै पछि भनौँ न घर टोल बस्ती बस्तीमा गएर चाहिँ जस्तो खालको लक्षणका रोगीहरू, दीर्घ रोगीहरू उहाँहरूलाई चाहिँ हाम्रो हेलम्बु गाउँपालिकाले चाहिँ औषधिहरू वितरण गरेर सबै सातै वडामा चाहिँ हामीले लगभग एक महिनासम्म चाहिँ त्यो कार्यक्रम चाहिँ जारी राखिरहेका थियौँ। र अब आगामी दिनमा पनि त्यो कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि लैजानुपर्छ भन्ने हाम्रो हेलम्बु गाउँपालिकाको सम्पूर्ण टिमको लक्ष्य र उद्देश्यका साथ हामीले कार्यक्रम तयार गरेर अगाडि बढिरहेका छौँ।
त्यहाँको वास्तविक अवस्था के छ, बिरामीहरूको अवस्था के छ, दीर्घ रोगीहरूको अवस्था के छ भनेर डाटा पनि ल्यायौँ, उपचार पनि गऱ्यौँ, अवस्था पनि बुझ्यौँ, सबै कुरा गऱ्यौँ। अनि त्यो सँगसँगै हामीलाई के जानकारी भयो भने यो कोभिडले गराएको लकडाउनको कारणले अथवा कोभिडले भन्दा पनि यो लकडाउन हुँदाखेरि त यातायात बन्द, कोही कहीँ हिँड्न नपाउने त्यो कुराहरू भइरहँदाखेरि वर्षौँदेखि औषधि खाइराखेका र त्यो क्रोनिक टाइपका बिरामीहरूले चाहिँ अरू औषधिहरू खान नपाएको कारणले चाहिँ बढी प्रभावित हुने अवस्था चाहिँ हामीले पाइसकेपछि हेलम्बु गाउँ कार्यपालिकाले पनि त्यो कुरा रियलाइज गर्ने कुराहरू भयो, निर्णय भयो। त्यो सँगसँगै हामीले यो दीर्घरोगीहरूका लागि औषधि गाउँपालिकाले नै चाहिँ खरिद गरेर ल्याएर अथवा विभिन्न दाताहरूले चाहिँ हामीलाई चाहिँ डोनेट गर्नुभएर हामीले चाहिँ त्यो हामीसँग भएको डाटा, त्यो बिरामीहरूले दिएको इन्फर्मेसन, ती सबैको आधारमा हामीले हाम्रो सिस्टम अनुसार उहाँहरूलाई चाहिँ डिस्ट्रिब्युट गऱ्यौँ र त्यो अवस्था आजसम्म पनि कायम छ। तथापि हेलम्बु गाउँपालिकाले यही कुरालाई अब रियलाइज गरेर अब यो चाहिँ एउटा सिरियस समस्या रहेछ भन्ने खालको महसुस गरेर त्यसको चाहिँ यो दीर्घरोगीहरूलाई औषधि वितरण सम्बन्धी एउटा कार्यविधि नै चाहिँ बनाएर अब यसलाई चाहिँ दीर्घकालीन रूपमा एउटा फार्मेसीको माध्यमबाट तोकिएका औषधिहरू निःशुल्क रूपमा उपलब्ध गराउने र त्योभन्दा बाहिर भएका औषधिहरू चाहिँ पनि फार्मेसीमा भइ नै हाल्छ। सबै हिसाबले औषधिहरू चाहिँ स्थानीय तहमै उपलब्ध गराउने वातावरणको सिर्जना भएको छ। हामीले फार्मेसी पनि छनौट गरिसकेका छौँ। अनि अब त्यो कार्यान्वयनमा सायद एक हप्ताभित्रैमा त्यो कार्यान्वयनमा आउनेछ।
यति बेला हाम्रो आकाश निर्मल र निलो देखिएको छ, तर कोभिड-19 कोरोना भाइरसका कारण सिङ्गो धरती युद्ध मैदान जस्तो भएको छ। कोरोनाबाट संक्रमित भई उपचाररत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित एकजुट भएर आफू आफू बचेर संयम भएर काम गरिदिनु हुन बताउनुहुन्छन् अध्यक्ष निमा ग्याल्जेङ शेर्पा। हेलम्बु गाउँपालिकाले कोरोना महामारी र बन्दाबन्दीकै बीचमा पनि सहुलियतमा मल उपलब्ध गराएपछि किसानहरू धेरै खुसी छन्। प्राय सधैँ सरकारले कृषि र किसानलाई मुख्य प्राथमिकतामा राखेको भने पनि यी दुवै क्षेत्र जहिले पनि राज्यद्वारा अपहेलित र अपेक्षित भएका छन्। देशका विभिन्न ठाउँका किसानहरूले अझै मल पाउन सकेका छैनन्। यो वर्ष झनै कोरोना महामारीको कारण समयमै मल आयात हुन नसक्दा किसानहरूले लगाएको बाली मर्दै जान थालेका छन्। तर सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले किसानहरूको लागि प्रति बोरा 200 अनुदान दिँदै मल वितरण गरेपछि हेलम्बु गाउँपालिकाका किसानहरू धेरै खुसी भएका छन्। यति मात्र होइन, किसानहरूको 3 महिनाको ब्याज मिनाहा र सुत्केरी महिलाहरू 3 दिन र 7 दिनमा जचाउन आउने समस्या भएकाले स्वास्थ्यकर्मी नै सुत्केरीको घरमा गएर जचाउने व्यवस्था लगायत कोरोना बिमाको पनि व्यवस्था गरिदिएको छ यस हेलम्बु गाउँपालिकाले।
पछिल्लो उसमा के डर उ भयो भने फेरि यो आगामी अभाव चाहिँ यो खाद्यान्नको अभाव हुनसक्छ हैन, जस्तै कोभिडले गर्दाखेरि खाद्यान्नको अभाव हुनसक्छ भन्ने खालको कुरा मध्यनजर गरेर गाउँपालिकाले आगामी अभावको खाद्यान्न अभाव हुन नदिनको लागि यो साल किसानलाई भनेको टाइममा तपाईँको मल पुर्याउनु पर्यो हैन। त्यस कारणले त्यो हरेक चिजमा साझ बनाउनु पर्छ भनेर गाउँपालिकाले यो किसानहरूलाई अहिले नेपाल अधिराज्यभरै जस्तै त्यो यो कृषिको मल पाएन भन्ने जुन हाहाकार छ, र त्यो चिजलाई हामीले गाउँपालिकाले मध्यनजर गरेर गाउँपालिकाले यो हाम्रो सहकारीहरूलाई बोलाए, सहकारीहरूलाई बोलाएर तपाईँहरूले किसानलाई कृषि सहकारी कम्पनीमा कति रुपियाँमा पाउँछ त्यही मूल्यमा चाहिँ किसानलाई मल दिनुपर्छ। किनभने कृषि सहकारीमा यो युरिया मल 847 रुपियाँमा पाउँदो रहेछ। त्यही 847 रुपियाँमा उहाँहरूले हामीसँग के भन्यो भने हामी 850मा दिन्छु, 3 रुपियाँ कहाँबाट चञ्चन फिर्ता गराउने भन्ने खालको कुरा भयो। त्यसो ल 850, 850मा हामीले अहिले युरिया मल किसानलाई दिइरहेको छु। र डिएपी तपाईँको 2300मा पाउँछ तल त्यो उसमा हामीले 2300मै यहाँ के अरे किसानलाई दिइरहेको छु। यो तपाईँको धुलीखेलबाट ल्याउने हो, काठमाडौँ ल्याउने हो, त्यो रेटमा तपाईँको काठमाडौँमा किसानलाई पाउँदैन, धुलीखेलमा किसानलाई पाइरहेको छैन। हामीले हेलम्बुलाई त्यो दिलायो। के भयो भने हामीले त्यो फेरि त्यो बिचमा जति उहाँहरूको त्यो कृषि सहकारीको साथीहरूको ढुवानी लाग्छ, त्यो ढुवानी गाउँपालिकाले अनुदान दिइदियो। र त्यो सँगसँगै सम्पूर्ण कर्मचारीहरू, सम्पूर्ण टिचर साथीहरू र सबैको हामीले स्वास्थ्य बिमा हामीले के अरे गाउँपालिकाले फ्री गराइदिएको छ। र त्यसरी नै अहिले अगाडि बढिरहेछ। र अहिलेसम्म हेलम्बु गाउँपालिकामा कोरोना मुक्त नै छ, अहिलेसम्म एकजना पनि केस भेटेको छैन। र आगामी दिन अब चाहिँ अब हामीले कसरी चाहिँ यो जुन विद्यालयहरू बन्द छ त्यो विद्यालयहरूलाई कसरी सुरुवात गर्ने, कसरी गराउने भन्ने दिशामा हामी अगाडि बढिरहेको छौँ। र हामी यो के अरे कक्षा 12 को विद्यार्थीहरूलाई हामीले के यो जुमबाट क्लास दिने सुरुवात नै गरिसकेको छु र अर्कोहरूलाई के गर्ने भनेर त्यसरी अगाडि बढिरहेको छु।
यस महामारी विरुद्धको लडाईँमा आफ्नो तर्फबाट सक्दो योगदान गर्नको लागि सम्पूर्ण राजनैतिक दल, प्रहरी प्रशासन, चिकित्सक, स्थानीय समुदाय, स्वयंसेवी संस्थाहरूलाई हेलम्बु गाउँपालिका हार्दिक आह्वान गर्नुको साथै सम्पूर्ण राष्ट्र एकजुट भएर अगाडि बढेमा कोरोना भाइरसमाथि अवश्य जित हासिल गर्न सकिनेछ भन्ने विश्वाससहित तपाईहरूको सबैको सुस्वास्थ्यको कामना गर्दछ हेलम्बु गाउँपालिका। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कृपया जिज्ञासा पठाउनुहोला। अर्को हप्ता पुनः भेट्ने नै छौँ। साथ तपाईँको शुभ रहोस्। नमस्कार।